सोमबारे औँसी 2083 सालको असारको पहिलो दिन नै यस्तो दिव्य संयोग पर्न गएको छ। नमस्कार, म जीवन न्यौपाने। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेर्दै हुनुहुन्छ। आज म यहाँहरूलाई सोमबारे औँसीको दिनमा हामीले के के कर्महरू गर्नुपर्दछ र विशेष गरेर पितृहरूलाई खुसी गराउनका लागि के गर्नुपर्छ, हामीले गर्नै पर्ने कर्तव्यहरू के के रहेका छन्, यथार्थ जानकारी हजुरहरूलाई प्रदान गर्नेछु। र हजुरहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने के गर्नुपर्दछ, यो भिडियो यहाँहरू सबैका लागि, विद्यार्थी वर्गदेखि लिएर सबै वर्गका लागि यो भिडियो अत्यन्तै उपयोगी रहन सक्छ। हामीले सामान्य कुराहरू गर्नाले पनि हामीलाई हाम्रो दैनिक जीवनलाई र हाम्रो लाइफलाई एकदमै परिवर्तन गर्न सक्ने यस्तो संयोगहरू परेका हुन्छन् र यसलाई विस्तृत रूपमा शिवपुराणमा वर्णन गरिएको छ। विशेष कर्म विशेष दिनमा हामीले यदि गर्छौँ भनेदेखि त्यसको महत्त्व, त्यसको विशेषता अन्य दिन गरेका कर्महरूभन्दा लाखौँ करोडौँ गुणा विशेष हुन्छन् र त्यसको फल पनि विशेषै हुन्छ। र आउनुहोस्, अब ढिला नगरिकन म हजुरहरूलाई जानकारी दिन्छु। 2083 सालको असारको 1 गते सोमबार, सामान्यतया सोमबारे औँसी भनेर हामीले नामबाटै थाहा पाइसकेका छौँ। कुनै पनि सोमबारको दिनमा औँसी तिथि पर्यो भने यस्तो पर्व।